आजको इस्यु अफ डेमा स्वागत छ। नमस्कार। आजको इस्यु अफ डेमा हामीले नेपालको कृषि अर्थतन्त्रमा धान बालीको महत्त्व र सन्दर्भको बारेमा चर्चा गरिरहेका छौँ। वास्तवमा यो वर्ष बर्सात समयमा राम्रोसँग भइरहेको हुनाले धान खेतीमा राम्रो उत्पादन हुने, सुधार हुने कृषि वैज्ञानिकहरूले अथवा कृषि विज्ञहरूले बताइरहेको अवस्था छ। हिजो असार 15 गते देशभर नै धान दिवस मनाइएको छ र यस वर्ष देशभर 20% रोपाइँ सम्पन्न भइसकेको छ। असार 15 सम्म देशभरका 20% भन्दा बढी चाहिँ धान रोपाइँ भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जारी तथ्याङ्कमा जनाएको छ र असार 15 सम्म देशभर 20.3% धान रोपाइँ सकिएको छ। मन्त्रालयका अनुसार देशभर 13,91,321 हेक्टर जमिनमा वर्षे धान खेती हुने गरेको छ, जसमा हालसम्म 2,81,804 हेक्टर जमिनमा रोपाइँ सम्पन्न भइसकेको छ। गत वर्षको भन्दा यस वर्ष अहिलेसम्म 1% रोपाइँ कम भएको छ। गत वर्ष असार 16 सम्म 21.3% धान रोपाइँ सकिएको थियो। धान रोपाइँ भइरहेको अवस्थामा हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूले रासायनिक मलको अभाव हरेक वर्ष झेल्नु परेको छ र कृषि अर्थतन्त्रले मुलुकको अर्थतन्त्रमा ठुलो योगदान गरेको छ। यद्यपि सरकारले कृषि क्षेत्रका किसानहरूको समस्यालाई वास्तवमा प्राथमिकता दिन सकिरहेको छैन भन्ने आम किसानहरूको गुनासो छ। आज हामी समग्रमा नेपालको कृषि अर्थतन्त्रमा धानको योगदान र कृषि क्षेत्रको पछिल्लो अवस्थाको बारेमा चर्चा गर्नेछौँ। हामीसँग स्टुडियोमा कृषि विज्ञ, कृषि अर्थशास्त्री डाक्टर देवेन्द्र गौचन हुनुहुन्छ। उहाँ प्राध्यापक कृषि तथा पशु विज्ञान अध्ययन संस्थानमा हुनुहुन्छ भने पूर्व वरिष्ठ वैज्ञानिक नार्कका पनि चाहिँ वैज्ञानिक हुनुहुन्छ। नेपाल कृषि अर्थशास्त्र समाजका महासचिव पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद, नमस्कार।
सबैभन्दा अगाडि यहाँ कृषि क्षेत्रको विज्ञ हुनुहुन्छ।
हजुर,
भर्खरै असार 15 गते सम्पन्न भएको छ धान रोपाइँ, होइन, धान रोपाइँ दिवस। वास्तवमा नेपालको कृषि क्षेत्रमा धानको महत्त्व चर्चाबाटै सुरुवात गरौँ आजको कार्यक्रममा।
हस्। अब धान चाहिँ नेपालको प्रमुख खाद्यान्न बाली हो र नेपालको ग्रामीण अर्थतन्त्रको मुख्य मेरुदण्ड पनि हो। किनभने धानको उत्पादन र उत्पादकत्व वृद्धि भएन भने समग्र अर्थतन्त्रलाई नकारात्मक असर पार्छ। किनभने अब नेपालका कृषि घर परिवार हामीले भन्छौँ, जस्तो 41 लाख घर परिवारमध्ये 2/3 घर परिवार, झन्डै 27-28 लाख घर परिवार चाहिँ धान खेतीमा आबद्ध छन्, प्रत्यक्ष आबद्ध छन्। त्यसकारण धान बाली भनेको बहुसङ्ख्यक नेपाली कृषकहरूको जीविकोपार्जन, खाद्य सुरक्षा र आय आर्जनको मुख्य बाली हो। र यसको उत्पादनमा अलिकति उतार चढाव हुने बित्तिकै नेपालको समग्र कृषिको अर्थतन्त्र र समग्र अर्थतन्त्रमा उतार चढाव आउँछ। र कृषिको ग्रास, यो धानको उत्पादन वृद्धि हुने बित्तिकै ग्रास उत्पादनमा वृद्धि हुन्छ। किनभने धानले झन्डै होइन अहिलेको हिसाबले त 13% जति यसको कुल कृषि ग्रास उत्पादनमा धानको योगदान भनिन्छ होइन। तर केही वर्ष अगाडि चाहिँ अझ बढी थियो। यो के भने ग्राष्ट उत्पादन वृद्धि हुँदासाथ अब कृषिको ग्राष्ट जुन चाहिँ अंश हो, उत्पादनको अंश चाहिँ अलिक घट्दै गएको छ। किनभने अरू गैर कृषिको अहिले सेयर चाहिँ अंश चाहिँ बढ्दो छ होइन। तर पनि यो के भने बहुसङ्ख्यक जनताको जीविकोपार्जन, खाद्य सुरक्षाको प्रमुख आधार हो। त्यसकारण यो र यसले धानको उत्पादन वृद्धि भयो भने यसले मल्टिप्लायर इफेक्ट हुन्छ समग्र, किन यसले चलायमान बनाउँछ। किनभने उत्पादन पछिका, उत्पादन उपरान्तका जुन चाहिँ गैर कृषिका होइन मागहरू पनि वृद्धि हुने र जस्तो कृषि उद्योगमा पनि जस्तो धानसँग सम्बन्धित उद्योगहरू, चिनी मिल उद्योग धानका होइन, मिल, राइस मिलहरू, ढुवानी, ट्रान्सपोर्टेसन, भण्डारण, यी सबैमा यसले चाहिँ उत्पादन वृद्धि हुनासाथ त्यसको चलायमान बनाउँछ,
धान खेती राम्रो हुने बित्तिकै समग्र अर्थतन्त्रमा राम्रो प्रभाव पर्छ।
राम्रो पर्छ। र उपभोक्ताको किनभने माग पनि वृद्धि हुन्छ, किनभने किसान आफै उपभोक्ता पनि हुन्। हस्,
म एउटा विषय सरसँग आउँछु पनि। हामीले यो धान दिवसकै सन्दर्भमा एउटा रिपोर्ट सामग्री पनि तयार पारेका छौँ। धान बालीले खाद्य सुरक्षामा महत्त्वपूर्ण योगदान दिइरहेको छ।
अघि भर्खरै पनि डाक्टर देवेन्द्र गौचन सरले भन्नुभएको जस्तो धान चाहिँ बहुआयामिक कृषि क्षेत्रको बहुआयामिक एउटा यो वास्तवमा धान दिवसमा सामाजिक सञ्जालहरूमा पनि नेताहरूले, उच्च पदस्थ व्यक्तिहरूले गमलामा अथवा विभिन्न बाटोघाटोमा धान रोपाइँ गरेको देखियो होइन।
खाद्यान्न बाली हो,
हाम्रो समग्र कृषिको उत्पादकत्व चाहिँ घट्दो अवस्थामा छ, कृषियोग्य जमिनहरू चाहिँ आज बाँझो भइरहेको अवस्था छ भनौँ न, आज एउटा प्लटिङ भइरहेको छ अथवा यो विभिन्न खालको एउटा भनौँ विभिन्न खालको एउटा जग्गाको खण्डीकरण भइरहेको छ, तराई मधेसमा त्यही अवस्था छ।
भइरहेछ।
भनेपछि यो एउटा धान चाहिँ एउटा राष्ट्रिय महत्त्व धान बालीले पाइरहेको छ, तर समग्रमा यो कृषि अथवा कृषिको उत्पादकत्व वृद्धिमा चाहिँ यो वास्तवमा आधारित रहेर हामीले एउटा रिपोर्ट सामग्री पनि तयार पारेका छौँ। हाम्रा टिभी जर्नलिस्टहरूले तयार पारेको यो रिपोर्ट सामग्री म यहाँ म सरलाई फेरि पनि जोड्न चाहेँ। वास्तवमा यो धान खेतीको महत्त्व चर्चा गर्नुभयो, यसलाई अझ राम्रोसँग जस्तो भनौँ न हाम्रो खेतहरू त बाँझो हुँदै गइरहेछ नि होइन, काठमाडौँ उपत्यका भनौँ, काठमाडौँ उपत्यका बाहिर तराई मधेसमा विभिन्न हाम्रा जिल्लामा पहाडी क्षेत्रमा हाम्रा खेतहरू त बाँझो भइरहेको छ। जमिन हाम्रो खेतीयोग्य जमिन चाहिँ आज भनौँ न यो घर बनाउने काममा, उद्योग खोल्ने काममा अथवा अन्य कुराहरूमा बेचबिखनमा खण्डीकरण भइरहेको अवस्था छ नि सर।
एकदम सही कुरा भन्नुभयो। अब धान चाहिँ मैले अघि भने अर्थतन्त्रमा यसको महत्त्वपूर्ण भूमिका त छँदैछ, त्यो बाहेक धानको महत्त्व चाहिँ के छ भने यो हाम्रो धर्म संस्कृति, जैविक विविधता र परम्परा, खाद्य परम्परामा पनि धानको उत्तिकै महत्त्व छ हाम्रो संस्कृतिसँग। किनभने धानको चामल बिना हामीले दसैँमा होइन, टिका, कुनै पनि राम्रो शुभ कार्यमा चामलको प्रयोग हुन्छ, त्यसमा पनि रैथाने जातका धानहरूको चामल प्रयोग हुन्छ होइन। र यो र खाद्य संस्कृतिमा पनि एकदम महत्त्वपूर्ण छ यो धानको। र जैव विविधता, किन धान चाहिँ नेपालको एउटा आफ्नै नेटिभ होइन रैथाने बाली भएको हुनाले पनि यो यसको जैव विविधता पनि धेरै छ। तर अब समस्या के हो भने यो जैव विविधता पनि हराउँदै लोप हुने अवस्थामा गइसके। र यहाँले भने जस्तै अब जस्तो अहिले धेरै धान खेती योग्य उर्वर भूमिहरू कन्क्रिटमा अब होइन प्लटिङ भएर मासिँदैछन्, मासिराखेका छन् होइन।
यो
र अर्कोतर्फ युवाहरूलाई आकर्षण छैन, विकर्षण छ कृषितर्फ र धान खेतीतर्फ नै भनौँ। र यसको साथै खासमा यो हाम्रो धेरैजसो होइन हाम्रो ठुलो भ्यालु को मूल्यको, ठुलो मूल्यको हामी धान चामल आयात गरिरहेको छौँ वर्षेनी, त्यो बढ्दो क्रममा छ। अब यो समस्या चाहिँ बढ्दो छ, जबकि यसको धानको हाम्रो उत्पादकत्वमा केही वृद्धि त भएको छ, तर सुस्त भयो। जुन अपेक्षित रूपमा धेरै फड्को मार्नुपर्ने हो, रूपान्तरण हुनुपर्ने, त्यो उत्पादकत्वमा केही सुस्त गतिमा वृद्धि भइरहेछ। वर्षेनी 1.5 देखि 2% मात्रै मैले विश्लेषण गर्दाखेरि प्रति वर्ष बढीमा 2% नभए 1.5% वृद्धि भइरहेछ उत्पादनमा, उत्पादकत्वमा। तर क्षेत्रफल घट्दो क्रममा छ, किनभने क्षेत्रफल चाहिँ अब यो यहाँले भनिसक्नुभयो, मैले पनि अब अघि भने, फेरि राख्न चाहन्छु। यो अब गैर कृषिमा प्रयोग, हाउसिङमा, प्लटिङमा र धेरै ठाउँमा अब बाँझो पनि बस्दैछ, किनभने युवाहरू पलायन हुने, सहरतिर अथवा विदेशतिर पलायन हुनाले श्रमको अभाव र अब लागत पनि बढ्दो छ।
अनि प्लटिङ हाउसिङहरू भइरहेको छ, प्लटिङहरू भइरहेको छ,
यसले गर्दा समयमा बिउ मल नपाउने होइन, मलको सधैँ महासङ्कट छ होइन, रासायनिक मलको हाहाकार छ।
मलको हाहाकार छ। हिजो कृषि मन्त्री रामनाथ अधिकारीले भन्नुभयो नि हामी सबै किसानलाई मल उपलब्ध गराउन सक्दैनौँ, हामीसँग मल पर्याप्त मल छैन भनेर उहाँले एकदम साँचो र वास्तविक चाहिँ विषय बाहिर ल्याउनु भयो। यो हरेक वर्ष किन यस्तो हुन्छ?
अनि किनभने हाम्रो मल, रासायनिक मलको उत्पादन नेपाल हामीसँग त्यो फ्याक्ट्री छैन।
तर अब सरकारलाई थाहा छ नि त किसानलाई कति मलको आवश्यकता पर्छ, मौजात कति राख्नुपर्छ, भण्डारण कति गर्नुपर्छ, त्यसको भनौँ टेन्डर त अगाडि नै गर्नुपर्ने हो नि त।
हो, अगाडि गर्नुपर्ने र टेन्डरको प्रक्रिया पनि एकदम ढिला सृष्टि हुने यो एकदम। र अन्तर्राष्ट्रिय यो रासायनिक मलको मूल्य डलरको जस्तै उतार चढाव हुने भएको हुनाले प्राइभेट सेक्टरलाई इम्पोर्ट गर्नलाई पनि अब मूल्य बढ्ने बेलामा नगरिने होइन, यो विभिन्न समस्या छन्। तर पनि अब यो हाम्रो नेपाल सरकारको कमजोरी पनि हो, किनभने यो 20औं वर्ष भयो यो किसिमका समस्या झेल्नु परेका। त्यस कारण अब यो वैकल्पिक हाम्रा अब
फेरि हरेक कृषि मन्त्रीहरू मलकाण्डमै उहाँहरू यो अनियमिततामा फस्ने गरेको देखिन्छ होइन।
समस्या पनि आइरहेछ र त्यस कारण अब यो कृषिको मुख्य समस्या भएको छ। तर अब यो मल चाहिँ रासायनिक मल एउटा समस्या हो होइन, तर त्यसको साथै अरू वैकल्पिक मलहरू पनि हैन, अरू प्राङ्गारिक मलहरूको त्यसको लागि पनि व्यवस्थापन गर्ने र समयमा भएको मल पनि वितरण प्रणालीमा समस्या आएको छ, समयमा उपलब्ध नहुने, किनभने यो सङ्घीयतामा विभिन्न स्थानीय सरकार मार्फत वितरण, सहकारी मार्फत यो प्रक्रियामा अलिक ढिला सृष्टि, यो यसले पनि वितरण भएको मल।
जस्तो सर त अब कृषि विज्ञ पनि हुनुहुन्छ, हिजो हामीले देख्यौँ यो धान दिवसको उद्घाटन भनेर अब गमलामा धान रोपेको नेताजीहरूले होइन, विभिन्न खालको भनौँ न एउटा मतलब सरकारी अधिकारीले त्यसो गरेको देखियो, यो सामाजिक सञ्जालमा देखिएको छ, बाटोघाटोमै धान रोपाइँ गरेको, प्लास्टिकको भाँडामा धान रोपेको, यो त अलिकति भएन नि सर।
हजुर हो हो। अहिले किनभने धानलाई फेरि एउटा यसो देखाउने, अब धान रोपेर अलिकति देखाउने बढी प्रचार प्रसार पनि देखिन्छ, तर सही रूपमा त्यसको कार्यान्वयन पक्ष, धानमा रोप्ने बेलामा कति दुःख छ, कठिन छ किसानलाई, त्यो किसानलाई प्रोत्साहन दिने, साना सीमान्त कृषकलाई धान खेतीतर्फ आकर्षण र प्रोत्साहनका
अब धान खेती अझै पनि हाम्रो परम्परागतै शैलीमा छ, जस्तो मेसिनरीहरूको प्रयोग भइरहेको छैन।
अझ धेरैजसो परम्परागत छ। केही सुरुवात भयो तराईका केही होइन बेसीमाहरूमा केही सुरुवात भएको छ, तर त्यो अझै परम्परागत छ।
जस्तो अब हामीले मेसिनले धान रोप्ने जुन अब त्यो हामीले हिजो त्यो पनि देख्यौँ होइन केही ठाउँमा त,
हो, केही ठाउँमा छ तर अब सबै ठाउँमा छैन, अझै व्यापक रूपमा प्रचार प्रसार गर्नुपर्ने र साना सीमान्त कृषकको पहुँचमा हुनु पर्यो। त्यसले गर्दाखेरि यो आधुनिक नवीनतम प्रविधिहरू, उन्नत जातहरू, विकासे जातहरू होइन, उन्नत र जलवायु अनुकूलित जातहरू र प्रविधिहरू पनि कमी छ।
त्यो त पालिकाहरूले पनि सोच्ने बेला भयो।
त्यस कारण अब हामीले सरकार भनेर सङ्घीय सरकारलाई मात्रै एउटा हामीले भन्ने गरेका छौँ, तर यो अहिलेको कृषिको ठुलो चाहिँ अधिकार त अहिले स्थानीय सरकारलाई पनि दिएको छ र प्रदेशलाई पनि छ। उहाँहरूको पनि बिचमा सङ्घीय र प्रदेश र स्थानीय सरकारको बिचमा पनि तारतम्यता, तालमेल नभएर पनि यो समस्याहरू समयमा यो चाहिँ मल नपाउने होइन, बिउ बिजन समयमा उपलब्ध नहुने, ठुलो मात्रामा हाम्रो आयातमुखी हाम्रो अर्थतन्त्र यो कृषिमा मात्र होइन सबैमा त्यो छ। यसले गर्दाखेरि यो अलिकति पोलिटिकल कमिटमेन्ट होइन, राजनीतिक अब प्रतिबद्धताका कमीले पनि र कार्यान्वयनमा कमजोरी पनि ले गर्दा पनि यो समयमा किसानले भनेको समयमा जुन चाहिँ आवश्यक न्यूनतम आवश्यक बिउ बिजन मलहरूको उपलब्धता हुन सकेको छैन।
निश्चित रूपमा सर हामीले एउटा धान दिवसको विषयमा हाम्रा टिभी जर्नलिस्ट विभिन्न जिल्ला स्थित हाम्रा संवाददाताहरूले पठाउनु भएको रिपोर्ट सामग्री पनि छ। यो रिपोर्ट सामग्री पक्कै पनि यो धानको महत्त्व झल्काउनेछ, यो सामग्री पनि प्रस्तुत गर्नेछौँ।
हस् हस्।
यो कुनै झगडा होइन। पोखरामा विदेशी पर्यटकहरू एक अर्कामा हिलो छ्यापाछ्याप गरेर असार 15 को उत्सव मनाइरहेको दृश्य हो। पोखरा महानगरपालिका वडा नम्बर 26 गुदेताल क्षेत्रमा पोखरा पर्यटन परिषदको आयोजनामा आइतबार भएको 22औं धान दिवस तथा 20औं संस्करणको रोपाइँ महोत्सवमा विदेशी पर्यटकले हिलोमा रमाइलो गरी रोपाइँ महोत्सव मनाएका हुन्। साथै नेपालको मौलिक रोपाइँ महोत्सवमा निकै रमाइलो भएको विदेशी पर्यटकको अनुभव छ।
Netherlands, and I have a lot of fun at the Mud Festival here in Nepal, in Pokhara. So thank you very much for organizing. It was really fun.
It is so much fun. I didn't expect it to be this crazy, but it's really fun. So much fun meeting everyone, and all the Nepali people are so lovely. It was awesome. I loved it. Beautiful.
Is this your first time?
Yes, it's my first time.
पर्यटन सबै मौसमका लागि भन्ने मूल नाराका साथ पोखरामा हुने रोपाइँ महोत्सवले अफ सिजनमा पनि पर्यटकको आकर्षण बढाउन सकिन्छ भन्ने सन्देश दिने उद्देश्य पनि हो। विक्रम सम्वत 2061 सालदेखि हरेक वर्ष हुने रोपाइँ महोत्सवमा हिले दौड, रोपाइँ प्रतियोगिता, रस्साकसी, हिलोमा माछा समाउने जस्ता प्रतियोगिता गरिँदै आएको छ, जसमा विदेशी पर्यटकहरूको समेत उत्साहपूर्ण सहभागिता हुने गरेको छ। असारमा किसानले मानो रोपेर मुरी फलाउने समय हो। त्यसैले असार 15लाई विशेष दिनका रूपमा मनाइरहँदा यसले विदेशी पर्यटकलाई कृषिका बारेमा बुझाउन र पोखराको पर्यटन सबै मौसम हो भन्ने स्थापित भएको गण्डकीका पूर्व मुख्यमन्त्री खगराज अधिकारीको दाबी छ।
संस्कृति र साहसिक पर्यटन, साहसिक खेलहरूलाई प्रमोसन गर्दै पोखराको पर्यटन कुनै मौसमको मात्र होइन, अल वेदर हो, सबै मौसमको लागि हो भन्ने कुरा स्थापित गराउन सक्नुभएकोमा आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
यस्ता महोत्सवले किसानलाई मात्र नभई कृषि पर्यटन मार्फत विदेशीहरू भित्र्याउन सकिने व्यवसायीहरूको विश्वास छ। प्लटिङ गरेर घर घडेरीमा जग्गाको कारोबार न्यून गर्दै खेतीयोग्य जमिनलाई खेतीमा आकर्षण गराउन पनि यसले मद्दत पुग्ने विश्वास लिएको छ।
हराउँदै गएको कृषि प्रणालीलाई जगेर्ना गर्न र पोखराको पर्यटन चलायमान गराउन महोत्सवको मुख्य उद्देश्य रहेको पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहारी बताउँछन्।
मनाइरहन्छ। कृषिमा बढ्दो यान्त्रिकरणले गर्दा हराउँदै गएको परम्परागत कृषि प्रणालीलाई जगेर्ना, युवा पुस्ताहरूलाई परम्परागत कृषि प्रणालीबारे जानकारी, फरक ठाउँहरूसम्म पर्यटकहरू पुर्याई सो ठाउँको प्रमोसन साथै पोखरामा पर्यटनको चलायमान बनाउनका लागि नै यस महोत्सवको मुख्य उद्देश्य रहेका छन्।
पोखरा पर्यटनको राजधानी भएकाले पनि रोपाइँ महोत्सवलाई पर्यटन प्रवर्धनसँग जोड्न सकिन्छ। त्यसैले कृषि पर्यटन मार्फत सबै क्षेत्रको प्रचार गर्दै स्वदेशी तथा विदेशी पर्यटकलाई आकर्षण गर्न सके नेपालको पर्यटन प्रवर्धनमा ठूलो टेवा पुग्ने नै छ। पोखरामा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले रोपाइँ महोत्सव गरिए जस्तै देशैभर सरकारी तथा गैर सरकारी संस्थाहरूले खेतकै गरामा पुगेर धान रोप्ने जस्ता कार्यक्रम गरी आइतबार धान दिवस मनाएका छन्। विराटनगर महानगरको धान दिवस। विराटनगर महानगरपालिकाको कृषि तथा पशुपक्षी विकास शाखाले विराटनगर वडा नम्बर 16 को दरैयामा कार्यक्रम गरी धान दिवस मनायो। धानको खपत बढ्दै गएको बेला धानमा आत्मनिर्भर हुने गरी स्थानीय तहहरूले कृषकहरूलाई प्रोत्साहन गर्नुपर्ने जनप्रतिनिधिले बताए।
टिका टिप्पणीहरू पनि धेरै आउँछन्, एक दिन रोपेको धानले के हुन्छ र भन्ने छ। तर यो हाम्रो पुरा पौराणिक मान्यता छ। असार 15 को दिन चाहिँ नि हामीले धानमा हात लगायौँ भने पनि, खेतभित्र पस्यौँ भने पनि हामीले वर्षभरि खाने जुन अन्न छ त्यो खाइरहँदाखेरि चाहिँ नि हामीलाई पाप लाग्दैन अरे।
स्थानीय दरहिया कृषि सहकारी संस्थाको सहकार्यमा भएको यो कार्यक्रममा महानगरपालिकाका जनप्रतिनिधिहरूका साथै कर्मचारी र कृषकहरू सहभागी थिए। झापाको हल्दीबारी पुगे कृष्ण सिटौला। नेपाल किसान महासंघ झापाले हल्दीबारीमा आयोजना गरेको धान दिवसको कार्यक्रममा सहभागी हुन कंग्रेस नेता कृष्ण प्रसाद सिटौला पुगेका थिए। सिटौलाले संविधानमा किसानका हक हित स्पष्ट रूपमा उल्लेख भए पनि व्यवहारमा किसानहरू उपेक्षित रहेको भन्दै स्थानीय तथा प्रदेश सरकारलाई किसान मैत्री नीति ल्याउन सुझाए।
उत्पादन बढोस्, उत्पादन भएका बेलामा किसानहरूले भाउ पाउन्, सरकारले निर्धारण गरोस् मूल्य। बजारमा खरिद हुन सकेन भने, बिक्री हुन सकेन भने सरकारले किन्ने सम्मको प्रबन्ध होस्, सस्तो भाउमा यसै बेच्ने अवस्था नआओस्, कोल्ड स्टोरेजहरू बनुन्। हामीले प्रदेश सरकारलाई अनुरोध गरेका छौँ, साथै प्रदेशका सरकारलाई।
देउडा गाएर मनाइयो धान दिवस। डडेलधुरामा भने सगुनसँगै देउडा गाएर धान दिवस मनाइएको छ। डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 3 को साउन गाउँमा परम्परागत सगुन र देउडा खेलेर धान दिवस मनाइएको छ। रोपाइँको सुरुवात गर्दा अन्न उब्जनी बढ्नुका साथै पुग्ने गरी आम्दानी होस् भनेर आशिषसहित सगुन गाउने गरेको स्थानीयले बताए। नियमित रूपमा वर्षा भएका कारण सिंचाई हुने जमिनका साथै सिंचाई नहुने जमिनमा समेत यो वर्ष रोपाइँ गर्न किसानलाई सहज भएको छ।
अहिले यहाँहरूले गाउने पहिले सगुन हो, सगुनको गीत गाइएको। अहिले जो गाइरहेछन् यो आखारे गीत, यो केटीलाई त सगुन्यारो भएस्, भित्र भरिए बाहिर भरिए, छोराको बिहेलाई पुगेस्, नातिको छठलाई पुगेस्, हाम्रो घरमा कहिले पनि रित्तो नभएस्, भरिएस् भन्ने यो आफ्नो हाम्रो यो सगुनको आधारमा गाइन्छ।
हामी यो असाढ महिनामा रोपाइँ जेठदेखि सुरु भएको रोपाइँ अहिले असाढ 15 जान्दै हाम्रो रोपाइँ आज दही चिउरा खाने दिन भनेर हामीले रमाइलो गर्दैछौँ। अनि हाम्रो रोपाइँ लगभग सिद्धिन लाग्यो। पानीको कारणले हाम्रो रोपाइँ के हो भने लास्ट पुग्थ्यो कि साउन महिनासम्म पुग्थ्यो। अहिले यो हाम्रो अब छोरा नाति हाम्रो अब यो सबतिर साधनको उहिले हाम्रो अहिले यो रोपाइँमा त्यो ल्याएको छ क्या, पम्प सेट यताउति गर्नाले हाम्रो रोपाइँ एकदम राम्रोसँग कग्लै सिद्धियो क्या।
समयमै मनसुन सुरु भई वर्षा भएका कारण डडेलधुरामा यो वर्ष असार दोस्रो सातामै 60% रोपाइँ सम्पन्न भएको कृषि ज्ञान केन्द्र डडेलधुराका प्रमुख नरेन्द्र पनेरूले जानकारी दिए। 6120 हेक्टर क्षेत्रफलमा धान खेती हुने डडेलधुरामा करिब 60% रोपाइँ सम्पन्न भएको छ।
र डडेलधुरा जिल्लामा जम्मा धान खेती हुने क्षेत्रफल 6000 हेक्टर हुन छ भने जुन चाहिँ हाम्रो रोपाइँ हुने क्षेत्रफल चाहिँ लगभग 4000 हेक्टरमा हुन्छ र आजको दिनसम्म हाम्रो 60% भन्दा बढी चाहिँ यो डडेलधुरा जिल्लामा चाहिँ रोपाइँ सम्पन्न भइसकेको छ र यो धानमा चाहिँ उत्पादन र उत्पादकत्व बढाउन कृषि ज्ञान केन्द्र डडेलधुराले मुख्य गरेर कृषि यान्त्रिकरण, त्यसपछि सिँचाइ र उन्नत जातको बिउ बिजनमा र मुख्य गरी यो रासायनिक र प्राङ्गारिक मलमा चाहिँ कृषकहरूलाई चाहिँ सहयोग गर्दै आइरहेको छ।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जारी गरेको तथ्याङ्क अनुसार असार 15 सम्म देशभर 20.3% धान रोपाई सकिएको हो। मन्त्रालयका अनुसार देशभर 13,91,321 हेक्टर जमिनमा बर्खे धान खेती हुने गरेकोमा हालसम्म 2,81,804 हेक्टर जमिनमा रोपाई भएको छ। गत वर्षको तुलनामा भने यस वर्ष अहिलेसम्म 1% रोपाई कम भएको छ। गत वर्ष असार 16 सम्म 21.3% धान रोपाई सकिएको थियो। न्युज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोहरूको सहयोगमा तयार पारेको रिपोर्ट।
यो धान रोपाइँ गरेको दृश्य हामीले देशभरका हाम्रा टिभी जर्नलिस्टहरूले पठाएको दृश्यहरू अथवा दृश्य सामग्री पनि प्रस्तुत गऱ्यौँ। वास्तवमा कृषि प्रधान देश नेपालमा यतिखेर किसानहरू धान खेतीमा व्यस्त रहेको अवस्था छ। सरकारले पर्याप्त मलखाद, बिउ बिजनको व्यवस्था, सिँचाइको व्यवस्था गर्न नसकेको कुरा पनि आयो। अघि भर्खरै देवेन्द्र गौचन सरले पनि भन्नुभयो स्थानीय पालिकाले कृषिको जिम्मा लिनुपर्छ भन्ने कुरा पनि छ। दर्शक पनि हामी एकछिन पालो भएछ ब्रेकको, त्यसपछि फेरि पनि यहाँहरू समक्ष आउनेछौँ। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा हामीले धान दिवस र कृषि अर्थतन्त्रमा धानको महत्त्वको बारेमा चर्चा गरिरहेका छौँ। हामीसँग कृषि अर्थविज्ञ, कृषि अर्थशास्त्री हुनुहुन्छ डाक्टर देवेन्द्र गौचन, पनि यहाँलाई स्वागत छ। अघि सरले हामीसँगै एउटा रिपोर्ट सामग्री पनि हेर्नुभयो धानको विषयमा अथवा कृषिको विषयमा, कृषि पर्यटन पनि हामीले हेऱ्यौँ होइन।
हस्, धन्यवाद।
समग्रमा हामीले जुन धान दिवस भनेर चर्चा त गऱ्यौँ होइन, यहाँ विभिन्न खालका नेताजीहरू जानुभयो, धान रोपाइँमा जानुभयो अथवा विभिन्न खालको व्यक्तिहरू जानुभयो। यसरी वास्तवमा ग्रामीण क्षेत्रमा चाहिँ हाम्रा किसानहरूको समस्या उस्तै छ।
हो, सही कुरा हो। अब जस्तो यो अहिले चाहिँ अलिकति सचेतना चाहिँ यो हामीले राष्ट्रिय धान दिवस भनेर आजभन्दा 21 वर्ष अगाडिदेखि सुरु गरिएको, त्यसमा खास गरेर नेपाल कृषि अनुसन्धान परिषदबाट नै सुरुवात भएर अब कृषि मन्त्रालयले मान्ने भनेर 2004 सालदेखि अहिले चाहिँ इस्वी सन् अहिले चाहिँ हाम्रो 25 भयो त्यस सुरु भएको र अहिले चाहिँ हामी 22औँ होइन राष्ट्रिय धान दिवस भन्छौँ। यो कारण किन अलिकति यो मनाउनु पर्छ भनेर अलि नेताहरू ठुला बडाहरूले अलि सचेतना भयो बढाउनुपर्छ भनेर एउटा किसिमको एउटा रुटिन यसो उपस्थिति हुने मात्रै भयो। तर वास्तवमा यो त यसमा नीतिगत परिवर्तन आउनुपर्छ। यो धानलाई सही रूपमा यो राष्ट्रिय एउटा चाहिँ मेरुदण्ड हो, कृषि अर्थतन्त्रको मेरुदण्ड हो होइन। र यसलाई यसको उत्पादन वृद्धि गर्ने, यसमा हामीले आत्मनिर्भर हुने र अरबौँको जुन चाहिँ हामीले धान चामल आयात गर्छौँ 30-40 अरब, एक वर्ष त हामीले 4-3 वर्ष अगाडि 50 अरब चाहिँ आयात गरेको थियो। त्यसलाई चाहिँ न्यूनीकरण गर्ने हो भने उत्पादन वृद्धि गर्नु पर्यो। अब यसको लागि चाहिँ विशेष कार्यक्रमहरू कमिटमेन्ट चाहियो। अब त्यसमा एउटा शिक्षामा कृषि यो अहिले यो देखियो अलिकति सचेतना त वृद्धि गर्यो होइन, ठुला नेताहरू अलिकति स्कुलका विद्यार्थीहरूले पनि देखे होला नि, यो हेर्ने भयो। तर सही रूपमा पहिलाको कि यो चाहिँ शिक्षामा साना स्कुलको पाठ्यक्रममा पनि धानको महत्त्व, कृषिको महत्त्व र उहाँहरूलाई पनि प्र्याक्टिकल व्यवहारिक रूपमा इन्भल्भ गर्ने किसिमका पाठ्यक्रममा पनि राख्ने र धान दिवस मनाउने भनेर अथवा कार्यक्रम धानको उत्पादन कसरी गरिन्छ त्यो किसिमको पढाइ हुने। र आजभन्दा 20-30 वर्ष अगाडि हाम्रो पालामा के हुन्थ्यो भने असार साउन छुट्टी हुन्थ्यो, त्यसमा हामी परिवारको सधैँ हामी धान बालीको उत्पादनमा कृषिमा संलग्न हुन्थ्यो छुट्टीको टाइममा। अहिले चाहिँ छुट्टी पनि यो कृषिसँग नमिल्दो छ भन्नाले असार साउनमा पढाइ हुन्छ, अहिले त छुट्टी त अरू बेला हुन्छ, पुस माघमा अथवा होइन वैशाख चैत्र वैशाखमा हुन्छ, जुन बेला कृषिको कुनै मुख्य कार्य।
धान खेतीलाई प्रवर्धन गर्ने खालको हाम्रो नीतिहरू नै हुनु पर्यो।
धान खेतीलाई प्रवर्धन गर्नलाई असार साउन पहिलाको सिस्टममा छुट्टी भयो भने स्कुलका बच्चाहरूलाई पनि खेतीमा परिवारलाई हेल्प गर्ने, अनि त्यो खालि
अहिले जस्तो सरले अघि भन्नु नि, हामी 50 अर्बको त धान चामल आयात गऱ्यौँ भनेर होइन,
हामीले 2020-21मा 50 अरबको चामल आयात भयो। त्यसपछि अलिकति त्यस अर्को वर्ष 22-23मा 47 अरबको, अनि 23-24मा अलिकति घटेर 37 अरबको होइन, यसरी अलिक घट्दो छ। तर अहिले पनि यो वर्ष चाहिँ अहिले पनि अब अहिले 9 महिनामा पनि 30 अरबभन्दा बढी भइसक्यो। 9 महिना, अब 12 महिनामा त यो 40 झन्डै पुग्छ। र यो वास्तवमा यो गएको 1-2 वर्ष अलिकति कम भएको कारण के हो भने इन्डियाले धान चामलमा चाहिँ रोकावट, रेस्ट्रिक्सन गर्यो, इम्पोर्ट ब्यान उसले चाहिँ, किनभने यो युक्रेन, रसिया युक्रेनको क्राइसिसले गर्दाखेरि उनीहरूलाई खाद्य सुरक्षामा सङ्कट आउँछ भनेर इन्डिया चाहिँ संसारको सबभन्दा ठुलो एक्सपोर्टर हो धान चामलको। त्यसमा पनि नेपाल र हामी प्रायः हामी इन्डियाबाट नै इम्पोर्ट गर्छौँ। इन्डियाको रेस्ट्रिक्सनले गर्दाखेरि इम्पोर्ट ब्यानले नन बासमती चामलमा ब्यान भएको हुनाले र वा ट्याक्स केही पनि पहिलो वर्ष लगायो, यो 2 वर्षको बिचमा अलिकति इम्पोर्ट कम हुनुमा त्यो पनि हो। र यसले गर्दाखेरि एउटा फाइदा पनि भएको छ, जस्तो मूल्य किसानले मूल्य पाए भनौँ न। तर अहिले खुला भयो, गएको जनवरीदेखि यो 25 लागेपछि फेरि खुला गर्यो। खुला गर्दाखेरि इन्डियाबाट आउने जुन धान हो सस्तोमा आइयो। आएपछि नेपालको उत्पादन, हामी नेपाली उत्पादनले हाम्रो लागत त बढी छ, इन्डियाबाट आउने धान चामलसँग हाम्रो किसानको उत्पादनले होइन कम्पिट गर्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अब यहाँ
एउटा कुरा के सुनिन्छ नि सर, हाम्रो तराईको धान चाहिँ भारत जान्छ होइन, इन्डिया जान्छ, अनि उताबाट हामी चामल आयात गरिरहेका छौँ।
अब केही कुराहरू त्यस्तो पनि जस्तो इन्फर्मल औपचारिक हाम्रो त्यस्तो खाले ठुलो साइन्टिफिक सर्वेको विश्लेषण त छैन, अनुसन्धान, तर केही रूपमा गएको हामीले पनि देखेका छौँ होइन।
त्यो चाहिँ के हो सर वास्तवमा?
त अब केही रूपमा धान जाने, केही रूपमा अनि खुला बोर्डर छ, हाम्रो ओपन बोर्डर छ, चामल ल्याउने।
हाम्रो धान चाहिँ हाम्रो तराई मधेसको हाम्रो धान भारत जाने, हामी इन्डियाबाट चाहिँ हामी अनि चामल आयात गरिरहेका छौँ।
किनभने चामल यो नेपालको अहिले मुख्य समस्या के हो भने उत्पादन
अनि हाम्रा एउटा कुरा, हाम्रा यो मिल सञ्चालक व्यापारीहरू जति भन्छौँ नि उद्यमीहरू, राइस मिलमा आबद्ध भएको उद्यमीहरूले पनि यहाँबाट चाहिँ धान भारत लैजाने, निर्यात गर्ने, अनि भारतबाट चामल ल्याउने, चामल मैदा आँटा पिठो ल्याउने।
हो। एउटा कुरा के छ भने यो यहाँ यसले एकदम राम्रो कुरा भने यो पनि एउटा हामीले अध्ययनको विषय हो, यो एकदम ठुलो समस्या, किनभने हामीले धेरै आयात हुने कारण पनि त्यो पनि हो। कारण के
किन आँटा मैदाहरूको आयात एकदम बढी देखिन्छ, हाम्रो धान खोइ त?
एउटा कारण के हो भने हो त्यो पनि हो। र यसमा सबभन्दा त्यसको मुख्य कारण के हो भने नेपालमा अहिलेका उपभोक्ताले मिठो मसिनो लङ ग्रेन होइन बासमती किसिमका चामलहरू होइन मसिनो चामलहरूको माग बढ्दो छ। सहरीकरण, यो रेमिट्यान्स इन्कम बढ्यो, सबैले किनेर खाने बानी पर्यो। किनेर खाँदाखेरि प्याकेजिङ भएका एकदम राम्रो मिठो खाने पार्टी प्यालेसहरूमा पनि होइन पाहुन हामीले नेपालीले अब किनेर खाने भएपछि मिठै खाने राम्रो प्याकेज
हाम्रो आफ्नो नेपाली लोकल चामलहरू, स्थानीय चामलहरूभन्दा बाहिरको चामल बढी आयात, बढी प्रयोग भइरहेछ।
बाहिरलाई अब किनभने नेपाल प्रयोग हो, किनभने बासमती चामलको होइन धेरै प्रयोग हुन्छ। हामीले जहाँ पनि जान्छौँ पार्टी प्यालेसदेखि लिएर सबै पाहुनालाई
अब त्यो स्वास्थ्यको लागि पनि त्यति हितकर छैन भन्ने कुरा पनि आइरहेकै छ होइन।
त्यो त्यस कारण त्यसको माग बढेको हुनाले पनि हामीले आयात बढ्यो। त्यो लङ ग्रेन होइन मसिनो चामलको बासमती किसिमका चामलको आयात बढेछ होइन। कारण चाहिँ के हो भने हाम्रो कन्ज्युमर उपभोक्ताको माग पनि अहिले सहरीकरण र खाद्य बानीमा परिवर्तन, त्यसमा पनि मिठै खाने किनेर खाने रेमिट्यान्स इन्कम बढ्यो होइन सहरीकरणले पनि। र हाम्रो पहाडको कुना काप्चामा पनि अहिले चाहिँ चामल सस्तो चामल पुग्यो, रोडको कनेक्टिभिटी पुगेको हुनाले बाटो पुग्यो, त्यस कारण त्यहाँको चामलभन्दा सस्तोमा चामल पुग्ने भयो। जुम्ला हुम्लामा पनि अहिले बाटो पुगेपछि सस्तोमा हामीले चामल पुग्ने, आयातित चामल पुग्ने भएपछि त्यहाँ त उत्पादन त्यसलाई पनि उत्पादनलाई विस्थापित हुने भयो, सस्तोमा पाउने भएपछि विस्थापन हुँदैछन्।
हाम्रो स्थानीय उत्पादनहरू विस्थापित हुँदैछन्।
यसले यो र यो एउटा मुख्य समस्या हो। त्यस कारण हाम्रो उत्पादन फेरि बढी के छ भने मसिनो र बासमती किसिमको भन्दा पनि मोटा खाले मध्यम खाले चामलको उत्पादन बढी हुन्छ, जुन चाहिँ अलिकति गरिब र उसले खाने भने सस्तो खाले भन्ने छ। तर आम उपभोक्ता अहिले सहरीकरणको उसमा माग चाहिँ बढी मिठो मसिनोको होइन लामो चामलको भयो, त्यस कारण त आयात त्यसको बढ्यो। तर अब इन्डियाले
अब हामीले स्थानीय धानलाई, स्थानीय चामललाई प्रवर्धन गर्ने खालको नीति,
हामीले स्थानीय धानको अब अनुसन्धान अब हाम्रो के भने हाम्रो धेरै चाहिँ नयाँ उन्नत जातहरू छन्, तर के भने विकासै बाहिरबाट आएका अथवा यहाँ परीक्षण भएर गरेका जातहरू अलि बढी फल्ने, तर के भने अलिकति मध्यम मोटा किसिमका छन्, जुन चाहिँ बासमती जुन चाहिँ यहाँ उपभोक्ता आम उपभोक्ता ठुला होइन बजारमा सहरमा जुन किनेर खान्छौँ मसिनो चामलको उत्पादन नेपालमा कम हुन्छ होइन, र त्यो खाले अनुसन्धान पनि कम भयो। त्यसको यो कारणले पनि अब हामीले आयात बढी हुनुका।
अब यसको विकल्प के त सर?
र अर्को
जस्तो हामीले अब यो कुरा सरहरूलाई पनि थाहा छ, विज्ञहरूलाई पनि थाहा छ, कृषि मन्त्रालयले हाम्रो स्थानीय धानलाई प्रवर्धन गर्ने, स्थानीय धान खेतीलाई विस्तार गर्ने होइन, र हाम्रो स्थानीय धानको खपत गर्ने त्यो परिपाटी, त्यो नीति जसरी भारतले आफ्नो चाहिँ भनौँ चामल निर्यात गर्न रोक लगायो नि त, हामी पनि हाम्रो देशको उत्पादित सामग्री नै प्रयोग गरौँ भन्ने नीति चाहिँ हुनु पर्यो र पालिकाहरूले त्यो काम गर्न सक्छन्।
र त्यो पनि अब हो, त्यो किसिमको नीति। स्थानीय हाम्रो धानहरू स्थानीय हाम्रो नेपालमै विकास गरिएका होइन, नेपालमै हाम्रै उन्नत जातहरू पनि छन्। नेपाल कृषि अनुसन्धान परिषदबाट विकसित भएका राम्रा उन्नत खाले जातहरू त्यो जुन स्थानीय र विकासे जातको क्रसिङ गरेर सम्मिश्रणबाट निकालिएका जातहरू बढी जलवायु अनुकूलित र यहाँ स्थानीय हावापानीमा हुन सक्ने र अलि उत्पादन पनि दिन्छन्। हाम्रा पूर्ण खाले स्थानीय चाहिँ अलिकति उत्पादन अब जस्तो हाम्रो हामी जुन चाहिँ भन्छौँ नि काला नमक अथवा चनान्चुर भनेर पहिलातिर हुन्थ्यो पूर्व हाम्रो होइन, सिरा सप्तरीतिर होइन, पश्चिममा श्यामजिरा यो अथवा जोराल बासमती यी छ नि, यी धानहरूको उत्पादन अलिक कम छ, मिठो छन् तर उत्पादन कम छ। तर यी बाली रैथाने धानका जातहरूमा अनुसन्धान कम छ। यसलाई अलिकति सुधार गर्ने, त्यसको प्रचार प्रमोट गर्ने, उत्पादन वृद्धि गर्ने खाले कार्यक्रम हुनुपर्यो। र हाम्रो धेरैजसो विकासे जातलाई उत्पादन गर्ने भयो, उत्पादन चाहिँ हुने, तर धेरैजसो माग चाहिँ अहिले मिठो मसिनोको भयो।
अहिले हाम्रो धान उत्पादनको अवस्था कस्तो छ सर? हाम्रो उत्पादनभन्दा बढी आयात गर्छौँ कि चामल, के छ स्थिति?
अनि अहिले त धेरै आयात गर्छौँ। के छ भने हाम्रो उत्पादन चाहिँ केही रूपमा वृद्धि भएको छ। मैले भने जस्तो हामीले विगत 40 वर्षको हामीले धानको मैले अनुसन्धान गरेँ, विश्लेषण गरेको थिएँ, 40 वर्षमा उत्पादन त डबल भयो भनेपछि 1985देखि अहिलेसम्ममा 40 वर्षमा डबल भएको छ उत्पादन, उत्पादकको पनि डबल भएको छ, उत्पादन वृद्धि भएको छ। तर जुन अपेक्षित रूपमा हुन सकेन, सुस्त गतिमा भयो, 2% भन्दा कममा प्रति वर्ष उत्पादन भयो, 1.5देखि 2 होइन यसमा छ। अब विगत यो गएको विगत एक दशकमा अलिक उत्पादकत्वमा वृद्धि भएको छ, तर क्षेत्रफल घट्दो छ। जसलाई हामीले 2030-35 सालसम्म नेपाल चाहिँ चामल निर्यात गर्ने देश थियो पहिला होइन, तर त्यस बेला जनसङ्ख्या कम थियो, 1 करोड पनि थिएन। अब हाम्रो अहिले जनसङ्ख्या 3 करोड छ होइन, अब जनसङ्ख्या बढी भयो, त्यो उत्पादन वृद्धि भए पनि डबल युवा पलायन त अहिले भर्खरै केही बढ्यो, नत्र अब होइन युवा।
तर युवा पलायन पनि बढिरहेको छ नि सर।
तर हाम्रो अरू माग बढी छ, जस्तो पार्टी प्यालेसहरू धेरै खर्चिलो हाम्रो जुन छ नि बिहा भोज पार्टी प्यालेसहरू, अब टुरिस्टहरू 10-12 लाख आइरहेछन्, टुरिस्टले खाने पनि हिसाब गर्नु पऱ्यो होइन। जसले हामीले जनसङ्ख्याको हिसाबले अब अहिले नपुग्ने भनेको 10 लाख मेट्रिक टन धान हो। अहिले हाम्रो 59 लाख मेट्रिक टन उत्पादन भयो होइन, 70 लाख मेट्रिक टन धान भयो भने हाम्रो आत्मनिर्भर हुन्छौँ, बाहिरबाट आयात गर्नु परेन अहिलेको विश्लेषणले। तर के छ भने यो गएको वर्ष हाम्रो राम्रो उत्पादन भयो मौसमको साथ दियो गएको 1-2 वर्ष होइन।
अब एउटा कुरा सर, हाम्रो धान चाहिँ चोरी पैठारी भइरहेको कुरा आइरहँदाखेरि एउटा विषय भन्न चाहन्छु, हामीसँग धानको भण्डारण क्षमता कस्तो छ? र यो कुरा मैले सरसँग किन उठाएको भने आज ऐसले रसिया र युक्रेनको युद्धको कुरा गर्नुभयो, केही समय अगाडि इजरायल र इरानको युद्धले पनि एउटा ठुलो एउटा आशंका गरी विश्व चाहिँ अब युद्धमा जान्छ कि भन्ने आशंका भयो र अहिले विभिन्न खालको विपत्तिहरू पनि आइरहेको अवस्था छ, यो प्राकृतिक प्रकोपहरू पनि छ।
हो एकदम भयो, असर गर्यो। हो
भोलिको कुनै समस्या आयो भने त हामी त भोकमरीको खतरामा जान्छौँ नि त।
एकदम सही कुरा गर्नुभयो। त्यस कारण अब खाद्य भण्डार चाहिन्छ। अब यो हाम्रो अहिले यो के छ भने अब हाम्रो यो नेसनल फुड कर्पोरेसन अहिलेको यसको नाम चाहिँ कृषि बजार खाद्य तथा बजार कम्पनी होइन, खाद्य संस्थानको नाम परिवर्तन भएको छ, कम्पनी भएको छ।
पहिलाको खाद्य संस्थान होइन,
जस्तो यसको काम चाहिँ यो खाद्य जस्तो खरिद गरेर सञ्चय गर्ने र वितरण गर्ने होइन, नपुग्ने ठाउँमा भन्ने हो। र केही रूपमा यसको सङ्कलन गर्ने र होइन त्यो भण्डारण गर्ने काम त भइरहेछ। तर हामीले यो इमर्जेन्सी एकदम होइन, इमर्जेन्सी केसमा जुन चाहिँ इन्डियाले फेरि पनि युद्धको कारणले अरू कारणले होइन अरू ठाउँबाट यदि ब्लक भयो, रेस्ट्रिक्सन भयो भने चपेटा,
भोलि विश्वभर युद्धको एउटा चाहिँ अवस्था आयो भयो, चपेटा पऱ्यो भने के गर्ने हामी?
त्यो अवस्थामा हाम्रो भण्डारण खाद्य भण्डारलाई जगेर्ना गर्नुपर्छ। त्यो यो सार्कको एउटा यो हाम्रो पहिलाको सार्क कन्ट्रीको एउटा निर्णय पनि छ, सार्क सिड ब्याङ्क होइन, खाद्य ब्याङ्क भनेर। अब कमसेकम केही 8-10% चाहिँ हाम्रो खाद्य भण्डार चाहिँ हुनुपर्छ भन्ने हो।
अब एउटा कुरा पनि छ नि सर, तपाईँले एकदम महत्त्वपूर्ण उठाइरहनु भएको छ, हामी भोकमरीको चपेटामा पनि पर्न सक्छौँ, यसप्रति राज्य कति सतर्क छ त?
हो त्यस कारण हाम्रो आत्मनिर्भर होइन, आत्मनिर्भरतर्फ उत्पादन वृद्धि गरेर आफ्नै देशमा सकेसम्म आत्मनिर्भर हुने कोसिस गर्नुपर्छ।
एउटा कुरा फेरि जोड्न चाहेँ भने सर, हाम्रो बसाइसराईको क्रम बढेको कारणले गर्दा अहिले पहाडका हाम्रा खेतहरू बाँझो छन्।
हो, एकदम सही कुरा गर्नुभयो।
अब धेरै बाँझो छ पहाडमा त, धेरै एक तिहाई जमिन त बाँझो छ भन्ने छ होइन। त्यस कारण यो बाँझो जमिनलाई उपयोग गरेर उत्पादन वृद्धि गर्ने र रोजगारी सिर्जना गर्ने होइन, नवीनतम प्रविधि र पुँजीको
जो बाँझो जग्गाहरू व्यावसायिक खेती गर्न सकियो, लिजमा दिन सकियो,
सक्नु पर्यो। त्यसको लागि प्रोत्साहन चाहियो। अब एउटा गर्ने त्यस कारण अब
त्यहाँ पालिकाहरूले गर्न सक्यो नि त। जहाँ खेतीयोग्य जमिन कति छ आफ्नो पालिकामा अथवा गाउँपालिका होला, त्यहाँ नगरपालिका होला होइन।
हो त्यस कारण अब अहिले नेपाल सरकारले अहिलेको बजेट भएको छैन, यो 3 वर्ष अगाडि पनि आएको थियो, जस्तो कोभिडपछि यो भूमि ब्याङ्कको कुराहरू आएको थियो होइन। तर अहिले सहकारी मार्फत पनि यो चक्लाबन्दी गरेर वा यो स्थानीय पालिकाले पनि जमिन चाहिँ खाली जमिनलाई लिजमा दिएर होइन, त्यो किसिमको मेकानिजम।
अघि एउटा सरले अघि एउटा कुरामा म जोड्न चाहेँ, अहिले कोदो रोप्ने बेला पनि हुँदैछ, केही समयपछि फापर, कोदो होइन, जौ होइन, जस्तो मकै, अहिले अब जस्तो मकै पिनाहरू भनौँ न, यो भनौँ न बाहिरबाट हामी आयात गरिरहेको छौँ, ब्राजिलबाट चाहिँ मकै आउँछ भन्ने सुनिन्छ।
मकै धेरै ब्राजिलबाट अर्जेन्टिनाबाट मकै आउँछ। हामीले खाने जुन चाहिँ यो पपकर्न हो सबै यो अर्जेन्टिनाबाट आउने हो, ब्राजिलबाट
अनि हाम्रो पहाडका जग्गाहरू खाली छन्।
खाली छन् होइन। अब अर्को यो ठुलो जमिन बाँझो छ, एक तिहाई जमिन छ, तर एक तिहाई जनता पनि बाहिर छन्। अब एउटा त्यस कारण अब यो रोजगारी सिर्जना गर्ने
पहाडको मधेसको सबै बाँझो जग्गाहरूलाई हामी उपयोग गर्न सकेदेखि
उपयोग गर्न सकिन्छ। त्यस कारण उपयोग गरेर अब प्रोत्साहन पनि भयो, युवाहरूलाई आकर्षण होइन, किसानलाई प्रोत्साहन गर्ने मेकानिजम केही सुरुवात कहीँ कहीँ सुनिन्छ, तर ठुलो राष्ट्रिय रूपमा हुनु पऱ्यो भन्नाले किनभने लागत चाहिँ कृषिको उत्पादन लागत अति महँगो बढी छ अहिले, उत्पादन
स्थानीय तहले नै जुन खालको हिम्मत गर्यो भने सक्दा रहेछन्, अब
सकिन्छ। त्यसको लागि अब बजारको सुनिश्चितता हुनु पऱ्यो, मूल्य पाउनु पऱ्यो किसानले होइन। जस्तो अहिले किन अहिले पनि चैते धानको मूल्य चाहिँ नपाएर किसानहरूको समस्या भएको छ अहिले। त्यस कारण मूल्य अब हामीले न्यूनतम समर्थन मूल्य घोषणा गरियो 28 रुपियाँ प्रति किलो भनेर, तर किसानले 20 रुपियाँभन्दा पनि कममा बिक्री गर्नुपर्ने बाध्यता छ। त्यस कारण यो बाइब्याक ग्यारेन्टी भन्छ। अब यदि बिक्री भएन भने, मूल्य पाएन भने, यो न्यूनतम समर्थन मूल्यको उद्देश्य के हो भने किसानले त्यो न्यूनतम मूल्य पनि पाएन भने त्यसको खरिद गर्ने मेकानिजममा सहजीकरण गर्ने राज्यले गर्नु पर्छ।
विस्थापित हुन सक्ने किसानहरू। एउटा कुरा अब हामी खाद्य असुरक्षा र खाद्य सङ्कटको कति खतरामा छौँ सर, छोटकरीमा?
अब अहिलेको नेपालको समग्र हिसाबले त त्यति देखिँदैन। अब जस्तो हाम्रो समग्र हिसाबले धानदेखि सबै अन्नबालीको हिसाबले हामी अरू ठिकै छ, तर के हो भने हामीले 85% भन्नाले 85% हामी उत्पादनले हाम्रो नेपालमा खान पुग्छ, 15% इम्पोर्ट हुन्छ। त्यो चाहिँ अहिलेको धानको पनि हो, सबैको होइन। त्यस कारण अब तरकारीमा चाहिँ धेरै इम्पोर्ट हुन्छ, तरकारी र फलफुलमा, तर मेन खाद्यान्न चाहिँ मुख्य हो खाद्य सुरक्षाको लागि। त्यसको चाहिँ हामी 15% जुन चाहिँ टोटल हामीले छ भने 1 करोड 20 लाख मेट्रिक टन उत्पादन हुन्छ, त्यसमा हामीले त्यसले नपुगेर त्यस थप 15% आयात हुन्छ। यो हाम्रो झन्डै 1 खरबको जति त कृषि उपज चाहिँ आयात हुन्छ होइन। त्यस कारण अब हामीले उत्पादनलाई वृद्धि गर्ने सिँचाइको सुविधादेखि लिएर अब धानको केसमा हेर्ने चैते बालीमा अलिकति प्रमोसन गर्ने भनेर सरकारले पनि आएको छ। अहिले आत्मनिर्भर हुने भन्ने कार्यक्रम पनि आएका छन्, तर त्यसको लागि आत्मनिर्भर हुनलाई त्यो के भने कमिटमेन्ट चाहियो, योजना चाहियो र त्यसको लागि चाहिँ यो सिँचाइको सुविधा, यो कृषि बिउ बिजन सामग्रीको समयमा उपलब्धता, कृषि कर्जामा पहुँच र नवीनतम प्रविधिमा पहुँच हुनु पर्यो। यसको लागि किसानलाई प्रोत्साहन र किसानको लागि क्षमता अभिवृद्धि पनि चाहियो।
धेरै राम्रो विषय राख्नुभयो। वास्तवमा कृषि अर्थतन्त्रलाई प्राथमिकता दियो भने राजनीतिक प्रतिबद्धता र नेतृत्वको प्रतिबद्धता हुनु पर्यो। नेपाल राष्ट्र ब्याङ्क केही समयपछि मौद्रिक नीति पनि ल्याउँदैछ, ब्याङ्क वित्तीय संस्थाले सरल कर्जा, सहुलियत कर्जा र किसान लक्षित, आम किसान लक्षित कार्यक्रम हुनु पर्यो, त्यो व्यवहारमा देखिनु पर्यो भन्ने महत्त्वपूर्ण कुरा राख्नुभयो सर।
व्यवहार देखेको।
यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद सर।
हवस्, धन्यवाद। मलाई पनि यसो केही मेरो आफ्नो विचार राख्ने मौका दिनुभयो भने न्युज 24 टेलिभिजनलाई म हार्दिक आभार प्रकट गर्दछु।
हाम्रो पनि यहाँलाई धन्यवाद। दर्शक पनि आज हामीसँग कृषि वैज्ञानिक, वरिष्ठ कृषि वैज्ञानिक, कृषि विज्ञ, नेपाल कृषि अर्थशास्त्र समाजका महासचिव कृषि विज्ञ डाक्टर देवेन्द्र गौचम हुनुहुन्थ्यो। उहाँको समयप्रति आभार व्यक्त गर्दै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।